अब राइडरहरूको लागि यो सजिलोसँग तपाईँहरूलाई मजाले याङ्गो गर्नुहोस्, पठाओ गर्नुहोस्, दुःख गरेर म अलिअलि कमाउँछु र दिनकै किस्ता तिर्छु भन्नेहरूलाई एकदम खतरा रहेको छ है। दैनिक हिसाबमा जस्तै 60,000 70,000को पनि तपाईँले मजाले फाइनेन्स गरेर जान सक्नुभयो है। 60,000को I smart रहेको छ, 80,000को यो तपाईँको फोनेक्स रहेको छ, 90,000को यो अर्को हिरो रहेको छ। 150 खोज्न त अन्त कतै जानु पर्दैन साथीहरू, झन् यो त एकदम सजिलो छ है। जुन मैले भनिहालेँ केटिएम र बजाज त तपाईँले नागरिकताको भरमा अस्ति त भइहाल्यो, यो पनि तपाईँको सस्तो दाममा 85,000 तपाईँले पाउन सक्नुहुन्छ भने 56को रहेको छ, यो पनि तपाईँको एकदम सस्तो दाममा तपाईँको 82 लटमा रहेको छ, 82,000मा है। यस्तो यस्तो धमाका अफर पछि पछि आउँदैन साथीहरू है, पछि पछि आउँदै आउँदैन।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense.
Hello and what's up beautiful people, it's your host Nepal Hunt, district of Kathmandu City, and as you can see, this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै आउनुहुन्छ होला र म पनि आदिसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार के त स्टार अटोको फेरि पनि पालो परेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ रिङ रोड एरिया, माथि वसुन्धरा चोक, चक्रपथ चौक र चक्रपथ चौकीबाट पनि आउन सक्नुभयो। यो चाहिँ सामखुसी जाने बाटो भइहाल्यो। मैले राम्रोसँग लोकेसन देखाउनलाई यसरी बसेको हो। प्रहरी कल्याण कोषको ठुलो यो के त तपाईँको हाम्रो पेट्रोल पम्प रहेको छ है। त्यहाँबाट यो सामखुसी जाने बाटोको यो लेफ्ट साइडमा जानु पऱ्यो हामी, देख्न सक्नुहुन्छ। यो तपाईँको सशस्त्र भवन पनि रहेको छ, यताबाट लेफ्ट छिर्नु पऱ्यो। भनिहालेँ मैले सामाखुसी चोक त्यही भइहाल्यो, वसुन्धरा चोक र सामाखुसी चोकको बिचमा यो पेट्रोल पम्पको यो देख्न सक्नुहुन्छ। साइबर भवन जाने बाटोको यो सशस्त्र भवनको सिधा यो जानु पऱ्यो। माथिबाट आउनु भए पनि मिल्छ है यो लाजिमपाट एरियाबाट, तर त्यहाँबाट अलिकति जाम हुने भएको कारणले गर्दाखेरि मैले तपाईँलाई रिङ रोड एरियाबाट विदिन 1 मिनट पनि लाग्दैन बाइकमा है, फ्यु सेकेन्ड्समा तपाईँहरू मजाले पुग्न सक्नुहुन्छ। साइबर ब्युरो भवनको यो भइ नै हाल्यो भनेपछि हामीले स्टार अटो केयर यहाँ राइट साइडमा भेट्न सक्छौँ। वेदव्यास कलेजको यो बोर्ड पनि देख्न सक्नुहुन्छ है। र एकैछिनमा हामी देख्न सक्नुहुन्छ स्टार अटो केयर आइसकेका छौँ है। आज तपाईँको एकदमै वाइल्ड हुने भएको छ, किन थाहा छ? किनभने एउटा खतरा बबाल बबाल बबालै अफर आउनु लागेको छ है। देख्न सक्नुहुन्छ यहाँ कलेक्सन जहिले पनि हुन्छ हाम्रो स्टार अटो केयरको, सबैलाई थाहा भएको कुराहरू हो है। यहाँ पनि रहेको छ, यहाँ तल पनि रहेको छ, जुन तपाईँको बजाजको अथेन्टिक सोरुम भइ नै हाल्यो। यो जुन नयाँ बाइकको तपाईँको सोरुमको सर्भिस सेन्टर भइहाल्यो। यो कहाँको त भन्दाखेरि हाम्रो यो टुकुचाको है। त्यही भएर स्टार अटो केयरको हामी भिडियो सुरु गर्न चाहन्छौँ र यसमा चाहिँ तपाईँले आज स्पेसली पठाओ इन्डिया गर्ने दाजुभाइहरूलाई एकदमै धेरै उपयोगी भ्लग रहेको छ है। त्यही भएर भिडियो सुरु गर्नुभन्दा अगाडि if in case तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु है, same as it is NEPLHUNT भनेर है। अब ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ, त्यो पनि नम्बर 1 रिकन्डिसन स्टार अटो केयरको। अब हामी प्राइस सुरु गर्छौँ, त्यो पनि स्टार अटो केयरको है। धेरै त होइन, म थोरै थोरै गर्छु, मैले जहिले पनि भन्ने गर्छु, सबै गर्न एकदम गाह्रो हुन्छ। यहाँ अलिकति रहेको छ, यता अलिकति रहेको छ, देख्न सक्नुहुन्छ है। र प्लस यता पनि रहेको छ। कति चाहिँ चाहियो रिकन्डिसनलाई दिने ठाउँ हो, सबैलाई थाहा भएको कुराहरू हो, भन्न नपर्ला। ब्याक टु ब्याक विकली नै मैले लिएर आइराखेको छु भने आज चाहिँ अलिकति स्पेसल अफर हुन लागेको छ। त्यो चाहिँ के भन्दाखेरि स्पेसली राइडरहरूलाई, तपाईँ याङ्गो गर्दै हुनुहुन्छ, इनड्राइभ गर्दै हुनुहुन्छ, पठाओ गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आइडी देखाउनु पऱ्यो र तपाईँले के गर्नु पऱ्यो त यो सस्तो सस्तो बाइकहरूमा चाहिँ मजाले फाइनेन्स गरेर एकजना मात्र ग्यारेन्टर लिएर आएर तपाईँहरूले के पाउनुभयो त बाइक मजाले पाउनुभयो है। यसमा क्राइटेरियाहरू एकदम सजिलो छ है। यसपालि तपाईँको स्टार अटो केयरले यो बाइकहरूको लागि चाहिँ एकदमै सजिलो गरिरहेको छ, जुन मेन चाहिँ स्पेसली राइडरहरूको लागि रहेको छ है। डकुमेन्ट परेर धेरै गुनासो भयो है पहिला पहिलाको पालमा है, किनभने तपाईँको अलिअलि कस्तो हुन्छ भने धेरैजना भाग्ने समस्या यताउति भएको कारणले गर्दाखेरि धेरै चिजहरू पनि डकुमेन्ट मागियो। केटिएम र बजाजमा त तपाईँको अहिले पनि स्टिल रहेको छ, जुन तपाईँको 19 मोडलभन्दा माथि नागरिकताको भरमा जुन ग्यारेन्टरको पनि एउटा चेक चाहियो, तपाईँ 25 वर्षको हुनु पऱ्यो, त्यो क्राइटेरिया छुट्टै छ है। एकचोटि राम्रोसँग सुनि हेर्नुहोस् है। 19 मोडलको केटिएम र बजाजको त्यो यथावतै रहेको छ भने अब अहिले चाहिँ तपाईँको याङ्गो गर्दै हुनुहुन्छ, इनड्राइभ गर्दै हुनुहुन्छ, तपाईँ पठाओ गर्दै हुनुहुन्छ भने तपाईँको आइडी देखाउनु पऱ्यो, जुन तपाईँको दर्ता प्रिन्ट भएको छ त्यो देखाउनु पऱ्यो। र तपाईँले दैनिक हिसाबमा बिहान यहाँ आउनु परेन, बेलुका चाहिँ तपाईँले कति कमाउनु भएको छ त्यो चाहिँ तपाईँले दैनिक हिसाबमा जस्तै 60,000 70,000को पनि तपाईँले मजाले फाइनेन्स गरेर जान सक्नुभयो है। र अर्को एउटा पनि सजिलो के रहेको छ भने तपाईँको यसमा एउटा लाइसेन्स चाहियो, राम्रोसँग सुन्नुहोस् है। स्पेसली राइडर दाजुभाइहरूलाई यदि के गरेर तपाईँ कुनै पनि राइडर अब खोज्दै हुनुहुन्छ, पठाओ गर्न खोज्दै हुनुहुन्छ, इनड्राइभ गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ दैनिक हिसाबमा तपाईँले किस्ता तिर्नु पर्यो, लाइसेन्स तपाईँको हुनु पर्यो, नागरिकता तपाईँको हुनु पर्यो, ग्यारेन्टर पनि एउटा एकजना चाहियो जसको पनि नागरिकता, लाइसेन्स र चेक हुनु पर्यो है। त्यति भए पुग्छ साथीहरू है। अब राइडरहरूको लागि यो सजिलोसँग तपाईँहरूलाई मजाले याङ्गो गर्नुहोस्, पठाओ गर्नुहोस्, दुःख गरेर म अलिअलि कमाउँछु र दिनकै किस्ता तिर्छु भन्नेहरूलाई एकदम खतरा रहेको छ है। लोकेसन तपाईँको प्रपर हुनु पर्यो। तपाईँ कोही रुममा बस्नु लाग्नु भएको छ, तपाईँ घर कुनै बस्नु लागेको छ भने यहाँको मान्छे पर्सनल तपाईँको घरमा गएर हेर्नुहुन्छ तपाईँ कहाँ बस्नुहुन्छ, के बस्नुहुन्छ भनेर त्यो पनि हेर्नुहुन्छ भने, जस्तै अब सपोज फर इक्जाम्पल यो 1 लाखको बाइक छ भने तपाईँले यसमा 50,000 मात्रै तिर्नुभयो र सर्भिस चार्जहरू पनि अलिअलि लाग्छ, नलाग्ने होइन, तर if in case तपाईँलाई सर्भिस चार्ज तिर्ने पैसा छैन भने पनि यो 50,000मा तपाईँले मजाले लिएर जान सक्नुहुन्छ है। यो कुराहरू पनि हामीले अहिले स्टार अटो केयरले दिएको छ, त्यही भएर आउन सक्नुहुन्छ। लेफ्ट साइडमा मैले हेमन्त दाईको नम्बर राखिदिएको छु, देख्न सक्नुहुन्छ, उहाँलाई नै आएर भेट्नुहोस्। If in case तपाईँलाई एक्सचेन्जमा चाहिएको छ भने त्यो पनि अभाइलेबल छ, अरू बाइकहरू पनि छ, नभएको होइन, तपाईँले मजाले फाइनेन्स गरेर लिन जान सक्नुहुन्छ भने यहाँ चाहिँ के रहेको छ भने स्पेसली यो पठाओ इन्ड्राइभ गर्ने दाजुभाइहरूलाई मजाले फाइनेन्स दिन लाग्नु भएको छ, जुन 60-70 हजार 80 हजारमा पनि मजाले फाइनेन्स तपाईँहरूले पाउन सक्नुहुन्छ है। धेरै गुनासो भएको कारणले गर्दाखेरि तपाईँलाई यति राम्रो एउटा दिएको छ है। र प्लस तपाईँ if in case तपाईँले फोन गर्दाखेरि रिसिभ गर्नु भएन, किनभने धेरैजनाले भन्नुहुन्छ लोकेसन खै भनेर, लोकेसन मैले मजाको देखाएको छु तपाईँलाई मोटो भ्लग गरेर। तपाईँले रानीबारी एरिया भनेर भनिन्छ, यो सामुखुसी र वसुन्धरा चोकको बिचमा एउटा मात्र सस्तो पेट्रोल पम्प छ, त्यहाँबाट भित्र आउनु पऱ्यो। त्यहाँबाट आएर तपाईँले यो मजाले छानी छानी यतिकै गरेर तपाईँ पठाओ गर्दै हुनुहुन्छ, इन्ड्राइभ गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू मजाले कसरी हुन्छ मजाले टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुन्छ भन्ने। अब फोनभन्दा पनि तपाईँ डाइरेक्ट यहाँ भिजिट गर्नु पऱ्यो र यदि केही गरेर यहाँ भिजिट गर्नुहुन्छ भने मैले भनेको छु लेफ्ट साइडमा तपाईँको हेमन्त दाईको नम्बर छ, उहाँलाई नै आएर पर्सनली भिजिट गरेर तपाईँले लिएर जान सक्नुहुन्छ है। अब म प्राइस राउन्ड सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि यो चाहिँ तपाईँको 77 लटको रहेको छ, जुन तपाईँहरूले एकदम सस्तो दाममा पाउनु भएको छ। यो पनि 80,000मा है। मैले भनिहालेँ 40,000 तपाईँसँग बजेट छ भने लिएर आउनुहोस्, तपाईँले 40,000मा मजाले ढुक्क पारामा लिएर जान सक्नुहुन्छ। तपाईँको कोठा रुम कहाँ के छ, तपाईँहरूको मजाले प्रपर डकुमेन्ट भन्दा पनि तपाईँको लाइसेन्स, नागरिकता, ग्यारेन्टर र तपाईँको के के रहेको छ मैले भनिहालिसकेँ, र लोकेसन र तपाईँको कहाँ कुन ठाउँ रहेको छ त्यो पनि तपाईँको मजाले हेरेर उहाँहरूले मजाले ढुक्क पारामा डेली वाइज किस्तामा तपाईँ दुःख गरेर कमाउँछु र पाइ पाइ जोडेर तपाईँ दिन्छु भन्नेहरूलाई यो रहेको छ है। मैले भनिहालेँ 80,000मा तपाईँले पाउन सक्नुहुन्छ भने 101 लटको यो स्ट्राइकर रहेको छ, यो पनि एकदम फार बेटर बाइक हो जुन 125 सीसी सेगमेन्टमा टिभीएसको रहेको छ। यो स्ट्राइकर पनि तपाईँले 101 लटको 1 लाख रुपियाँमा मैले भनिहालेँ 50,000 लिनुहोस्, तपाईँले ढुक्क पाराले जान सक्नुहुन्छ। यदि के सर्भिस चार्ज तिर्ने पैसा छैन, अलिअलि पैसा छैन भने पनि तपाईँहरूलाई ड्यु राखेर एउटा चेक साइन गराएर त्यो पनि लिएर राख्न सकिन्छ भन्ने कुराहरू गर्नुभएको छ। होइन तपाईँलाई अब यो चाहिन्छ नि, तपाईँ इन्ड्राइभ गर्दै हुन्छ अरू बाइकहरूमा र तपाईँलाई अब अलिकति एक्सचेन्ज चाहिएको छ भने पनि यहाँ आउन सक्नुहुन्छ। बजाजको अथेन्टिक सोरुम भइ नै हाल्यो जुन तपाईँको देख्न सक्नुहुन्छ। मिस्त्री दाईहरू पनि यहीँ हुनुहुन्छ, यहीँ मुनि है। मिस्त्री दाईहरूले मजाले काम गरिरहनु भएको छ, उहाँहरूको यहाँ पनि रहेको छ भने यहाँ यता पनि मुनि चाहिँ तपाईँको बजाजको अथेन्टिक सोरुम भइहाल्यो। उहाँले पनि तपाईँहरूलाई के बनाउनु पर्ने छ भने अन the spot बनाएर पनि दिनुहुन्छ भनेर पनि भन्नुभएको छ है। 101 लट 1 लाख रुपियाँमा पाउन सक्नुहुन्छ भने 80 लटको देख्न सक्नुहुन्छ, यो पनि फार बेटर कन्डिसनमा छ भनेर भन्नुभएको छ। यो पनि तपाईँको डिस्कभर नै भइहाल्यो। ढुवानी गर्नेलाई साथीहरू है, यदि होइन तपाईँ पठाओ इन्ड्राइभ गर्दै हुनुहुन्न, तपाईँ ढुवानी गर्दै हुनुहुन्छ भने पनि तपाईँले डेली वाइज किस्ता दिनुहुन्छ, तपाईँले प्रपर लोकेसन देखाउनु भयो, यसो चिनजानको छरछिमेकहरू देखाउनु भयो भने पनि उहाँलाई अलिकति जस विश्वास गर्ने वातावरण दिनुहोस्, तपाईँले मजाले यो बाइकहरू लिएर जान सक्नुहुन्छ है। 80 लटको पनि म भन्न चाहेँ 90,000मा तपाईँले पाउन सक्नुहुन्छ। स्ट्राइकर रहेको छ 105 लटको, यो पनि 1,05,000मा पाउन सक्नुहुन्छ। अर्को एउटा रहेको छ स्यालुटो, यो पनि यामाको फार बेटर हो, देख्न सक्नुहुन्छ। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ एकदम जेन्युन छ। यो 105 लटको पनि 1,05,000मै पाउन सक्नुहुन्छ। 112 लटको रहेको छ डिस्कभर, यो पनि तपाईँहरूले 1,15,000मा पाउन सक्नुहुन्छ। प्लस हामीसँग युनिकर्नहरू रहेको छ, देख्न सक्नुहुन्छ। प्लस हामीसँग यो डिस्कभरहरू अरूहरू पनि रहेको छ जुन तपाईँको 93 लटको, यो पनि 1 लाख रुपियाँमा 50,000 लिएर आउनुहोस्। तपाईँले मजाले डेली वाइज किस्ता तिरेर दिएर जान सक्नुहुन्छ। आफ्नो घर लोकेसन देखाउनुहोस्, म फेरि पनि भन्न चाहन्छु है, घर लोकेसन देखाउनुहोस्, तपाईँले मजाले डेली वाइज किस्ता तिरेर पनि किराना पसलको लागि पनि युज गर्न सक्नुहुन्छ। अब यतिभन्दा बढी के दिए चाहियो त साथीहरू, के चाहियो हो किन भन्नुहोस् न, के चाहियो? अरू क्राइटेरियाहरू पनि छ, नभएको होइन, अरू अरू महँगो महँगो बाइकमा त्यो म अहिले पछाडि देखाउँछु तपाईँहरूलाई। यो तपाईँको फर्स्टमा यो 93 लटको 1 लाख रुपियाँमा पाउन सक्नुहुन्छ भने 121 लटको यो पनि 1,15,000मा पाउन सक्नुहुन्छ डिस्कभर है। प्लस 68को यो पनि एकदम ज्यादा बाइक हो त्यो जमानाको है, यो पनि तपाईँले 95,000मा पाउन सक्नुहुन्छ भने 113 लटको देख्न सक्नुहुन्छ, यो पनि 1,13,000मा तपाईँको लटको भाउमा पाउन सक्नु भएको छ। 60,000मा लिएर आउनुहोस्, यो पनि मजाले लिएर जान सक्नुहुन्छ भने हामीसँग 91को अर्को डिस्कभर रहेको छ, यो पनि तपाईँले 95,000मा पाउन सक्नुहुन्छ। 82को तपाईँको यो के त हाम्रो 200 रहेको छ टिभीएसको, यो पनि 1,22,000मा 60-70 हजार लिएर आउनु भने त्यो पनि आउनु सक्नुहुन्छ। यहाँ 60,000को I smart रहेको छ, 80,000को यो तपाईँको फोनेक्स रहेको छ, 90,000को यो अर्को हिरो रहेको छ, कुन चाहिँ मनपर्छ के तपाईँको बजेट अनुसार तपाईँलाई पठाउ गर्नु छ, इनड्राइभ गर्नु छ भने यो फार बेटर बाइकहरू हुन्। मेन्टेनेन्स कस्ट पनि चिप र होइन पछि बेच्दाखेरि पनि तपाईँले 5-6 महिना चलाउनु भयो भने तपाईँले 6-7 महिनामा तपाईँको 10-20 हजार घटे पनि not a big deal है। किनभने पठाउ इनड्राइभ गरेपछि त्यो पनि अझै तपाईँहरूले मजाले त्यसबाट भरपाई गर्नु पाउन सक्नुहुन्छ भने प्लस तपाईँलाई सर्भिसिङ पनि दिएको छ, जुन तपाईँले 5वटा सर्भिसिङ यही अथेन्टिक हाम्रो सोरुमकै दाइ मिस्त्रीहरूद्वारा तपाईँको सर्भिसिङ पनि हुन्छ है। प्लस देख्न सक्नुहुन्छ यो हामीसँग सुपर स्प्लेन्डर छ, धेरैले खोज्नुहुन्छ, यो पनि एकदम सस्तो दाममा रहेको छ, 81 लटको रहेको छ। यो पनि सुपर स्प्लेन्डर जुन तपाईँले 90,000 पाउन सक्नुहुन्छ भने 89 लटको पनि 1,35,000 पाउन सक्नुहुन्छ, 200 है। यतिकै चढ्ने सपना छ भने यो पनि तपाईँको बजेट फ्रेन्डली हुनसक्छ। एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, आएर तपाईँले टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुन्छ। प्लस देख्न सक्नुहुन्छ हामीसँग यहाँ 220 कलेक्सन पनि छ, यसको प्राइस चाहिँ भनेको छैन। If in case तपाईँहरूलाई चाहिएको छ भने फाइनेन्स यहाँ पनि अभाइलेबल छ। एभेन्जर भइहाल्यो, देख्न सक्नुहुन्छ कस्टमरको भिड पनि टन्नै छ। देख्न सक्नुहुन्छ यो इटालीको पनि रहेको छ, 400 सीसीको चाहियो भने यो मैले प्रिभियस विकमा गरेको हो, 435को हाराहारीमा छ। युएसडीदेखि लिएर तपाईँले सबै चिज पाउन सक्नुहुन्छ, जुन पावर पिकअप पर्फर्मेन्स छ 400 सीसीमा अरू बाइकको छैन होला, यो पनि रहेको छ। रनर चाहियो भने रनर पनि रहेको छ, डोमिनार चाहियो डोमिनार पनि रहेको छ। आर वान फाइभको कलेक्सन तपाईँ एम मोडलमा होस् या पुरानो मोडलमा त्यो पनि रहेको छ। बुलेट भन्नै पर्दैन, त्यसको पनि राखेको छ। यो प्लस बेनेली भइ नै हाल्यो। र तपाईँको फाइनेन्सबाट थुतेको बाइकहरू हो, जस्तो देख्न सक्नुहुन्छ 148 लटको एनएस रहेको छ, यसमा पनि तपाईँले मजाले फाइनेन्स पाउन सक्नुहुन्छ। यो झन् बजाज र केटिएम त मैले भनिहालेँ, नागरिकताको भरमा तपाईँ 25 वर्षको हुनु पऱ्यो, तपाईँ लाइसेन्स हुनु पऱ्यो, तपाईँको चेक हुनु पऱ्यो र ग्यारेन्टरको पनि मेचीदेखि महाकालीसम्म कोही मान्छेको एकजनाको नागरिकताको ग्यारेन्टर लिएर आउनुहोस्, त्यसमा पनि तपाईँले मजाले फाइनेन्स गरेर जान सक्नुहुन्छ भने 150को यो पनि रहेको छ। यो पनि प्रिभियस विकमा भनेको हो, यो पनि अहिलेसम्म स्टिल अभाइलेबल छ। र प्लस 140को रहेको छ, पुरानो मोडल चढ्ने कि नयाँ मोडल चढ्ने यो पनि अभाइलेबल छ। र प्लस एफजेडको कलेक्सन भयो, देख्न सक्नुहुन्छ 150को कलेक्सन। तपाईँ 150 खोज्न त अन्त कतै जानु पर्दैन साथीहरू, झन् यो त एकदम सजिलो छ है। जुन मैले भनिहालेँ केटिएम र बजाज त तपाईँले नागरिकताको भरमा अस्ति मैले भर्खर एक हप्ता 15 दिन अगाडि मात्रै मैले मेरो साथीलाई पनि ल्याइदिएको, एकदम सजिलो छ, आधी घन्टामा मजाले मैले गएर लिएर जानु पाएँ। तर अलिकति के के त क्राइटेरियाहरू मैले भने, लाइसेन्स चेक, तपाईँ 6 महिना 25 वर्षको हुनु पऱ्यो, यदि होइन तपाईँको ग्यारेन्टरको पनि तपाईँको नागरिकता तपाईँले जहाँको त्यहीँको मान्छे लिएर आउनु पऱ्यो, त उहाँको पनि चेक हुनु पऱ्यो, उहाँको पनि सिम 6 महिनाको चलेको हुनु पऱ्यो, त्यति मात्रै क्राइटेरिया छ। केटिएम बजाज अझै अझै सजिलो छ, त्यही भएर नागरिकताको भरमा त्यो पनि लिएर जान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ प्लेटिना रहेको छ सस्तोमा, एफजेड पनि यो एक 60-70 हजारको हाराहारीमा होला सायद, मेरो विचारमा धेरै छैन। यो 102 लटको ब्ल्याक कलरको मैले यो प्राइस चाहिँ भनेको छैन, दिने भनेको उहाँले 160देखि 65सम्म मात्र हो, किनभने 102 लटको पाउँदैन होला प्रदेशको है। अन्त जानु पऱ्यो भने तपाईँलाई भन्छ होला 175 जति रिकन्डिसनमा अलिकति मेन्टेन गरेर होइन। ब्ल्याक कलर फिनिसिङको पनि रहेको छ, डबल डिस्क हो कि सिङ्गल डबल डिस्कै होला, देख्न सक्नुहुन्छ है। यसको लागि पनि आउनु सक्नुहुन्छ। एकचोटि एफजेड चाहियो भने तल गोदाममा पनि रहेको छ सस्तोमा, यहाँ पनि रहेको छ। मैले भनिहालेँ साथीहरू, तपाईँहरू आउनु सक्नुहुन्छ है सकेसम्म। यदि के डेली वाइज किस्ता तिर्नुहुन्छ भने यो पनि अभाइलेबल छ, देख्न सक्नुहुन्छ यताबाट पनि। र प्लस अब म तपाईँलाई यहाँ तल देखाउन चाहेँ, यहाँ पनि तपाईँको वाइल रहेको छ है। मिस्त्री दाईहरूले पनि मजाले काम गरिरहनु भएको छ। मैले भने सेकेन्ड ह्यान्डहरूको चाहिँ यतापट्टि हुन्छ भने नयाँहरूको चाहिँ सर्भिस सेन्टर उतापट्टि भइहाल्यो। प्लस हाम्रो स्टार मोटर्स पनि रहेको छ, जहाँ तपाईँले मोटरहरू पनि तपाईँले गाडीहरू पनि के त तपाईँले फाइनेन्स गरेर मजाले जान सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि रहेको छ 60,000मा त्यो रहेको छ, 80,000मा यो रहेको छ। के चाहिँ चाहियो देख्न सक्नुहुन्छ। 100 पनि 82मा मेरो सायद विचारमा 1.25 भन्दा बढी नहोला है। यसको प्राइसहरू चाहिँ भनेको छैन, मैले भनिहालेँ तपाईँलाई। लोकेसन मैले देखाएको छैन छु। If in case phone नम्बरमा लेफ्ट साइडमा हेमन्त दाइले फोन रिसिभ गर्नु भएन भने तपाईँ कल नै गरेर आउनु सक्नुहुन्छ। 80,000को त्यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। स्प्लेन्डर भइहाल्यो, 90,000को त्यहाँ रहेको छ। र प्लस 220 पनि सस्तो दाममा है, तपाईँको 1 लाखदेखि 220 पनि टन्नै रहेको छ। त्यही भएर आउनुहोस् एकचोटि भिजिट गर्नलाई है। तपाईँ डेली वाइज किस्तामा मजाले तिर्छु, म दुःख गरेर कमाउँछु दिन्छु भन्नेहरूलाई स्टार अटो केयर रहेको छ भने प्लस यहाँ देख्न सक्नुहुन्छ एउटा 220 पनि ज्यादरो बाइक रहेको छ। यो तपाईँको 37 लटको भइहाल्यो। यो पनि तपाईँको सस्तो दाममा 85,000मा तपाईँले पाउन सक्नुहुन्छ भने 56को रहेको छ। यो पनि तपाईँको एकदम सस्तो दाममा तपाईँको 82 लटमा रहेको छ, 82,000मा है। डिस्कभर पनि तपाईँको फरानिया बाइक हो, जुन हामीहरूले ढुवानी गर्नलाई एकदम युज हुने बाइकहरू हो है साथीहरू। मेनली त यो भनिहालेँ 65,000देखि 1,25,000मा छ। डिस्कभर तपाईँलाई चाहिएको छ, डेली किस्तामा तपाईँ तिर्नुहुन्छ, म दुःख गरेर कमाउँछु, म दुःख गरेर दिन्छु भन्नेहरूलाई डेली वाइज किस्ता वाइज तपाईँ मजाले यहाँ आएर स्टार अटो केयरमा आएर तपाईँले कसरी हुन्छ मजाले फाइनेन्समा लिएर जान सक्नुहुन्छ। अब होइन क्यासमा लिएर जान सक्नुहुन्छ, त्यो पनि अभाइलेबल छ। होइन तपाईँलाई अब एक्सचेन्जमा फाइनेन्स चाहियो भने त्यो पनि अभाइलेबल छ। एकचोटि आउनुहोस्, भिजिट गर्नलाई, ट्रस्ट गर्ने वातावरण दिनुहोस्। त्यो पनि स्टार अटो केयरलाई यस्तो यस्तो धमाका अफर पछि पछि आउँदैन साथीहरू है, पछि पछि आउँदै आउँदैन। पठाउ गर्ने इनड्राइभ गर्ने दाजुभाइहरूलाई चाहिँ जो स्पेसली यदि केही गरेर तपाईँ कलेज फ्रेन्डली हुनुहुन्छ, कलेज बिहान पढ्छु र दिउँसो पठाउ गर्ने कोसिस गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदम उपयुक्त है। बाइक पनि चाहिरहेको छ, कम पनि बजेट छ भने उहाँले उधारोमा पनि दिनुहुन्छ, तर ठाउँ चाहिँ तपाईँको कोठा लोकेसन के छ त्यो मजाले देखाउनुहोस् है। र प्लस यसको लोकेसन म फेरि पनि भनिदियो, सबैजना झुक्किनुहुन्छ है। म फेरि पनि भन्न चाहन्छु, भिडियो चाहिँ मजाले हेरिदिनु पर्ने हुन्छ। सामाखुसी चोक र वसुन्धरा चोकको रिङ रोड एरियाको बिचमा एउटा मात्र सस्तो पेट्रोल पम्प छ, त्यहाँबाट भित्र छिर्नुहोस्। यो साइबर ब्युरो भवनको ठ्याक्क अगाडि यो स्टार अटो केयर छ। आएर तपाईँले टेस्ट ड्राइभ गरेर के चाहिँ मन परेको छ लिएर जान सक्नुहुन्छ है।
सबैको दिन शुभ रहोस् र यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु, सेम एज it is के त NEPLHUNT भनेर है। आजको लागि यति नै। Thank you for watching, bye bye.